रेशम
धेरै जुम भयो क्या।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम। लाग्दछ नच्याप्नु फुल नानी हो, दया र धर्म भाग्दछ। नछोप्नु है चरीबरी, उडे छोराको आँसु लाग्दछ। धुलो नफ्याँक्नु नानी हो, उडेर भित्र ढाक्दछ।
स्कुल जाने ढिलो भइसकेन? सबै स्कुल पुगिसके। झन् तँलाई भरे गुइठे र चमेरे भने अघि स्कुल पुगिसक्यो होला। त भने यहीँ हल्ली बस।
अन्त दिनुहोस्।
अहिले स्कुलमा जान्छु नि।
होइन त नि, यत्रो बेरसम्म काटेका त्यति मात्रै हो, त्यति भैँसीको मुख पनि भर्दैन। अन्त कतिचोटि भन्नु हो काम गरेर ध्यान पुऱ्याएर गर भनेर। भाइ
बाबा कता जानुभयो?
खै बजारतिर जानुभएको होला।
बजार? अनि मलाई के ल्याइदिनुहुन्छ अरे?
तिमीलाई नयाँ कपी ल्याइदिनुहुन्छ नि।
अनि दिदीलाई?
त्यो दिदी कता छ? छिटो स्कुल जाउँ, ढिलो भइसक्यो।
अनि दिदी?
दिदी धन्दा सकेर आउँछ रे।
दिदी स्कुल गयो?
गइसक्यो, भित्र हो नि।
ओहो भाइ, अनि के गर्दैछौ नि हौ?
के गर्नु नि, कोदालो जिउ हालिदिउँ कि भनेर। अनि कता बाटो बिराउनु भयो आज?
यसो घुम्दै घुम्दै आएको नि भाइ, एउटा सानो काम थियो। खै त बुहारी नानी?
भित्रै छ होला। कोपिला, ए कोपिला, बाहिर आइज त, गुरु आउनु भएको छ।
ओइ, किन? ल आएँ। ओहो, गुरुआले कताबाट बाटो मिलाएर आउनुभयो?
यसो घुम्दै घुम्दै आएको नि बुहारी नानी। अनि हामी चमेली नानी कति वर्ष पुग्यो त?
तेरो पुरा भएर 14 लागिसक्यो नि।
अब त चमेली पनि बिहे गर्ने बेला भइसकेछ।
होइन के भन्नुहुन्छ, यति कलिलो उमेरमा छोरीको के को बिहे गर्छ, फेरि पढी पनि त राख्दै।
अब छोरीको जात हो, एक दिन लोग्नेको घर जाने छ, कति पढाएर मात्र खर्च गर्छ हो भाइ।
हो नि, अब हाम्रो कुन चाहिँ ठुलो उमेरमा बिहे भएको र, खोइ गरी खाएकै छ त।
अहिले र पहिले कहाँ मिल्छ, पहिलाको जस्तो समय पनि छैन अहिले।
अब छोरीलाई धेर घरमा राख्यो भने इज्जतको पनि डर हुन सक्छ है भाइ, ख्याल गरिराख।
अब भने जस्तो केटा आयो भने त बिहे गरिदिनु पर्छ होला।
हुँदैन गुरु, छोरी सानै छ।
अनि गुरु, केटा चाहिँ कहाँको, कस्तो छ, घर परिवार कस्तो छ त?
केटा त्यहाँ काली गाउँको हो, पौडेलको छोरा हो। आमा र छोरा मात्र बस्न लागेछन्, राम्रै छ, गरी खाएकै छन्।
राम्रै छ भने त एकचोटि केटी हेर्न पठाइदिनु।
तिमी चिन्तै नगर न बुहारी नानी, म त्यहाँ खबर पुऱ्याइदिउँला। अहिलेलाई मलाई हतार छ, म चाहिँ अहिले लागेँ है।
हुन्छ गुरु।
बस्दै गर है नानी।
खतरा हान्दिएको।
नमस्कार, बस बस। आज कति गते?
1 गते सर।
ल आज हामी बाल विवाहको बारेमा पढ्छौँ। बाल विवाह भनेको के हो, कसलाई थाहा छ?
हामीलाई त थाहा छैन होला हौ सर।
कसैलाई थाहा छैन?
सर, 18 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ।
हो, ठिक भन्यो तिमीले, बस। बाल विवाह भनेको देशको कानुन अनुसार तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ। बुझ्यौ सबैले?
बुझ्यौँ सर।
मैले तँलाई हिजो के बारेमा पढाएको थिएँ? ल भन त बाल विवाह।
होइन छ। लाइट ओभर चम्किलो भयो क्या नि। ठिक छ त। सन्जय सन्जय सन्जय।
बेहुला दिदी आइपुग्नु भएको छ। अब त्यो अक्षता लिएर पूजा गरिदिनु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब गणेशको पूजा गरिदिनु। गजाननं भूतगणाधिसेवितं कपीतजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मयामि। बुहारी नानी एक गिलास पानी ल्याइदिनु। ओम नमो भगवते वासुदेवाय। लु छिटो बेहुली ल्याइदिनु। बेहुला बेहुलीले पुष्प लिएर प्रार्थना गर्नु। देवी ब्रह्मनाथ हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी बाई सङ्गमेश्वरी देवी चराचरस्य चिरञ्जीवी तथा भव भविष्य तथा गुणैरूपवान् नमो शनिवर्षकुलस्य सर्वदा मार्कण्डेय नमोस्तुते।
सजिलो।
सप्तम जीवन आयुरारसिद्धमर्थ आत्मसम्पत्तिर्भव शुभं भवतु कल्याण आरोग्य सुख सम्पदा सर्वविघ्न विनाशाय दिव्य ज्योति नमस्ते। पण्डित चलाइदिनु
ठिक त।
सदा वसन्तं वैकुण्ठं सदा दर्शन केशवं सदा प्राप्ति देवलोकेषु सदा जीवी सदा सुखी। लु अब बेहुलीलाई बिदा गर्ने बेला भयो।
रमाइलो बनाएको रहेछ त हौ।
अब बिदा गरेकी छोरीलाई पानी ढुला हुँदैन। ल छिटो। ल बेहुलाको घरतिर ढिलो भइसक्यो होला।
सुन्दै।
चमेली, ए चमेली, बिहे गरेको 7 महिना भइसक्यो, अझै बेलामा उठ्न जानेको छैन। घरमा कति काम छ त त्यसतिर।
साथी।
के भएको होइन, खानाको कमी र चिन्ताले गर्दा यस्तो भएको। उसलाई धेरै चिन्ता गर्न नदिनुहोस्। मैले यहाँ दबाई लेखिदिएको छु, यो दबाई समयमा खुवाइदिनुहोस्।
डाक्टर बहिनी, तपाईँलाई के भएको रहेछ?
केही भएको होइन, चिन्ताले गरेर यस्तो भएको। मैले त्यहाँ दबाई लेखिदिएको छु, समयमा खुवाइदिनुहोस्। ल अहिले म जान्छु।
भाइ नमस्कार है।
नमस्कार भाइ, बस्नुहोस् न।
यसो पानी खानु पर्यो कि भनेर आएको, खोइ त भाउजू।
भित्र थियो होला। बबिना, सरलाई पानी ल्याइदे त।
आफै
चमेली, चमेली, होइन भाउजू, के भयो चमेलीलाई?
खै बाबु, हामीले छोरीको बिहे गरेर ठुलो गल्ती गरेछौँ।
उहिले भनेको मानेको भए कहाँ यस्तो हुन्थ्यो?
खोइ दाजु, मैले पनि भनेको थिएँ भाउजूलाई उति बेला चमेलीको कलिलो उमेरमा बिहे गरेर कुनै गतिलो काम गर्दै हुँदैन भनेर, मान्नु भएन उति बेला।
अब उतिखेर अरूको कुरा सुनेर राम्रो हुन्छ कि भनेर बिहे गरिहाल्यो। अब अहिले आएर यो हालत छ, न त खान्छे न त सुत्छे। घर जा भन्दा पनि मान्दिनँ, स्कुल जान्छु भन्छे। फेरि यस्तो भइसकेपछि कसरी स्कुल पठाउने?
छोरी भार होइन भाउजू, अपार हो, देवीको अवतार हो। अब छोरीले पनि केही गर्नुपर्छ, छोरीलाई पनि स्कुल पठाउनुपर्छ भनेर दे भन्दै गर्छन् कि दुनियाँको कुरा नसुनी भोलिदेखि चमेलीलाई स्कुल पठाइदिनु। ल त जान्छु भाउजू, अहिलेलाई म लागेँ है, भोलिदेखि चमेलीलाई स्कुल पठाइदिनु।
हुन्छ।
काट्यो खाना अलिक खाना यता काट्दा उता काटिन्छ।